अब म जस्तो परिपक्व मान्छेको पनि कहिलेकाहीँ कुरा सुन्नुपर्छ नि, होइन? अनि यसरी चाहिँ जिन्दगी त बितिसक्यो, हामीले त कुनै अर्को एउटा मौका त खोजेनौँ जसमा चाहिँ कति राम्रो राम्रो अपर्च्युनिटी रहेछ है। यसरी सानो टाइम दिएर पनि हामीले धेरै फाइनेन्सियल इन्कमहरू जेनेरेट गर्न सक्ने यस्तो राम्रो अपर्च्युनिटी रहेछ है। अब हामीहरू चाहिँ त्यो भेडा जस्तो क्या है, एउटा काममा लागेछ लागेछ, 9 to 5 जब गर्ला, त्यसपछि पार्ट टाइम, अरू जिन्दगीमा केही छैन क्या। अनलाइन भनेछ, डिजिटल भनेछ है, ए म त उहिलेको जमानाको मान्छे, मलाई केही आउँदैन भनेर चाहिँ यत्रो साल गुमाएको थिएँ क्या मैले त नि है। बल्ल तल्ल है, अस्ति जे होस् 6-7 महिना अगाडि मात्रै चाहिँ यस्तो राम्रो बिजनेस अपर्च्युनिटीको चाहिँ मैले चाहिँ खोजी तलास गर्दाखेरि चाहिँ मौका पाएर चाहिँ म चाहिँ यसरी जोइन गरेँ क्या है। अनि यस्तो राम्रो राम्रो मौका रहेछ त, मौका नगुमाउनुहोस् है। यस्तो राम्रो अपर्च्युनिटी रहेछ, हामीहरू सबैजनाले गर्न सकिँदो रहेछ क्या, यो ठुलो कुरा होइन रहेछ। सो आउनुहोस्, यो बारेमा नि केही कुरा जान्न छ भने चाहिँ नि तपाईँहरूलाई, if you're inquisitive नि, मलाई कनेक्ट गर्नुहोस् क्या। यसमा टेक स्याभी हुनु पर्दैन, यसमा इङ्ग्लिस बोल्नुपर्छ भन्ने पनि छैन। यसरी कसरी म मिडियामा बोल्न सक्छु, तपाईँ जस्तो सक्दिनँ भनेर पनि सोच्नु पर्दैन। मलाई पनि आउँदैन थियो, यो सबै मैले सिकेको हो क्या, सकिँदो रहेछ। त्यही भएर मलाई कनेक्ट गर्नुहोस् है, यो मौका नगुमाउनुहोस् है त। अनि मेरो यो वेबसाइट छ नि, त्यसमा गएर आफ्नो डिटेल भर्नुहोस्, त्यति भए पनि पुग्छ। ल, welcome to this business, I would love to see you in.
फेसबुकमा एकदमै धेरै केही दिन, हप्ता दुई हप्ताभन्दा यो छोटो समयमा एकदमै बढी यो धेरै आएको छ। यो के जति नाम अगाडि राखेर उतापट्टि कोनि के सिओ के लेखेको छ भनेको कम्पनी होला। अनि यो चाहिँ मैले धेरैजनासँग त्यो उस पनि गरेको छु, त्यो भिडियो अहिले म त्यहाँ अलिकति देखाउँला पनि। अनि त्यहाँ भनेको छ यति वर्षमा यस्तो गरेर वा कोनि के जति म पथरीमा बसेको धरानको रे, कोनि के जति अमेरिकामा, कोनि के त्यस्तो कुराहरू गरेका छन्। र यहाँनिर चाहिँ यहाँ युकेमा अनि अमेरिकामा कोनि क्यानाडामा अनि कता कता त्यो धेरै कुराहरू यहाँ सुनिएको छ। अनि ठ्याक्कै त्यो मैले निकैवटा त्यो उसहरू पनि सुने, अनि त्यो उनीहरूले ब्रिफिङ दिएको पनि सुने। अनि उनीहरूले चाहिँ के हो त्यो वास्तविकता, त्यो वास्तविक चिज चाहिँ के हो भन्ने चाहिँ त्यहाँ खुलाएको छैन। अनलाइन बिजनेस, अनलाइन बिजनेस त अब अनलाइन बिजनेस के के अनलाइन बिजनेस त एमाजोन पनि अनलाइन बिजनेस होला, तर त्यहाँ चाहिँ अब के गर्ने कसो गर्ने सबै त्यहाँ हुन्छ। तर यसमा चाहिँ खालि अनलाइन बिजनेस भनेछ। अनि यहाँभित्र आउनुहोस्, अनि कोनि कति पैसा तिर्नुहोस्, यो मैले आधिकारिक मलाई थाहा छैन, तर 149 समथिङ तिरेपछि अनि बल्ल त्यहाँबाट चाहिँ 8वटा लेसन आउँछ रे, कोनि के रे त्यस पछाडि। तर त्योभन्दा पहिला त्यो जुन उनीहरूले पठाउँछ त्यसमा चाहिँ अनलाइन बिजनेस भनेको छ। अनलाइन बिजनेस त के के प्रोडक्ट के हो, के प्रोडक्ट गर्छ उनीहरूले, के उत्पादन गर्छ, अनलाइन बिजनेस भनेको छ। अनलाइन बिजनेस के हो? गोल्ड कोइस्ट पनि त अनलाइन बिजनेस होला नि त। अनि सुनको के अरे ढक्काहरू पनि दिइने, त्यो ढक्का पनि हो कि होइन, अर्को त्यो के के अनेक छ। यो त्यस्तै हो कि 149 तिर्नुपर्ने अरे, आधिकारिक थाहा छैन है मलाई, तर त्यो के हो त्यो मलाई राम्रोसँग थाहा छैन। तर 149 तिरेपछि बल्ल त्यहाँबाट मात्रै भित्र पस्नु पाइने, अनि सुनिने, अनि एक महिना पछाडि कुनै के जाति रिफन्ड पाइने। एक महिना त त्यो बुझ्नै लाग्छ होला। अनि एक महिना त्यो, अनि त्यहाँबाट फेरि मैले अब ठ्याक्कै त मलाई थाहा छैन, तर धेर धेर थोर मलाई थाहा भए अनुसार चाहिँ अनि त्यहाँदेखि तला हुन्छ अरे कुनै के। एउटा अमेरिकामा भएको एउटा लिम्बुनी दिदी त ऊ त 5000 त ऊ त बसी बसी खान्छ अरे। त्यस्तो पनि हुन्छ बसी बसी खाने पनि? मेरो देखाइले त हुँदैन। कि चाहिँ उसले काम गर्नु पर्यो, कि उसले चाहिँ चलाइबस्नु पर्यो, कि केही बेच्नु पर्यो, कि केही किन्नु पर्यो। नभए चाहिँ त्यो 149 लिने अथवा उसलाई उता उता गर्ने भने त त्यो चाहिँ कहाँ जान्छ, त्यो चाहिँ के उत्पादन चाहिँ के हुन्छ हाम्रो, अनि त्यहाँदेखि त्यो पैसा कसले कसरी पाउँछ? मैले यो गोल्ड कोस्टमा मेरै दिदी हङकङमा निकै अगाडि हुनुहुन्थ्यो, तर मैले त्यहाँ पनि लाइनँ।
अनि त्यो के जाति को तिलिजा कोनि के के भन्नेहरू थियो, त्यो ए कति कोनि कति ए सुती सुती ऊ त जीवनमा कोनि के जाति गर्नै पर्दैन। अहिले त्यो तिलिजा कहाँ छ कोनि। त्यस्तो खालको के जातिमा चाहिँ हाम्रो मान्छे नपरोस्। युनिटीले डुबायो, कोनि के जातिले डुबायो, जेबी राईले डुबायो, रविले डुबायो, हो यस्तो डुब्ने हामी कति। अनि हामी फेरि सबभन्दा धेरै डुब्ने भनेको चाहिँ लाटो जति, बाटो जतिले त अघि खाइहाल्छ। म पनि यदि यसमा लाग्ने र मैले तपाईँहरू दुई चारजनालाई मैले हल्डुङ उल्टुङ गर्ने भने म त मेरो साउ उकासिहाल्छु, दुई चार पैसा लिइहाल्छु। त्यति म गर्न सक्ने क्षमता मसँग छ। किन यही वरिपरि पनि अब मेरो त्यो काउन्सिलमा लाने अनेक पासपोर्टको के जति भरिदिनेदेखि लिएर अनेक त मसँग त मान्छे उनीहरूको सबै त मैले भरिदिनुपर्छ, अथवा सबै होइन कतिजनाको मेरो उसमा भएको मान्छेको त पासपोर्ट मैले भरिदिन्छु। के जति नागरिकता कुनै के के त्यो म के अरे नेपाली एम्बासीदेखि लिएर यहाँ काउन्सिलतिर जाने धेरै ठाउँमा म त्यो काम गर्छु। अब मैले त्यो मान्छेलाई त 149 लगा त भन्नु त सक्छु होला नि त। तर एउटा कुरा मलाई के हो भने एक पैसा मलाई नदेऊ। अब फेरि हर्क साम्बाङको कुरा आउला त्यहाँ, म हर्क साम्बाङ त होइन, तर हर्क साम्बाङले पैसा लिँदैन, म पनि पैसा लिन्न। मैले के भन्छु भने उनीहरूको जे काम गर्नु परेको छ यहाँ आउँछ। यहाँ अहिले म त्यहाँ कम्प्युटर पनि देखाउँला, म कम्प्युटरको अगाडि छु अहिले। कम्प्युटरमा म बसिरहेको हुन्छु, धेरै जसो म कम्प्युटरमै हुन्छु। अनि मेरो युट्युबहरू, फेसबुक सबै म इन्स्टाग्राम, के अरे टिकटक म सबै चलाउँछु। त्यहाँ म 24 घन्टा म त्यहीँ बसिरहेको हुन्छु। 24 घन्टा होइन, सुतेको बाहेक झन्डै 15-18 घन्टा म त्यहीँ हुन्छु। अनि त्यतिखेर जति पनि मैले हेर्छु फेसबुकमा, जतिखेर पनि अहिले आएको छ 2 हप्तादेखि है, यो 2 हप्ता वरिपरिदेखि, अनि कोनि कति रे मेरो त घर कोनि के जाति, म हङकङमा यति वर्ष बसेँ भएन, कोनि के यहाँ पनि युकेमा आएर पनि यति भएन, अनि अहिले चाहिँ यसो भन्दै। एउटा कुरो याद गर्नु, यो राम्रो होस्, म पनि त्यसमा काम गर्नु पाऊँ, त्यो चाहिँ राम्रो होस्। तर गोल्ड कोस्ट जस्तो, युनिटी जस्तो, कोनि के जस्तो, अनि यहाँ अझै युकेमा अर्को भाँडासाँडा बेच्ने पनि के केहरू थियो, त्यस्तो त्यो नहोस्। अनि हाम्रो मान्छे सधैँ ठगिने मात्रै। अनि त्यहाँ जति पनि आएको छ यो जुन अहिले त्यो के जाति के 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 कोनि के सिओ भनेर आएको छ, अनि यसमा चाहिँ हामीभन्दा जान्नेहरू त अरू देश होला नि त हौ। अनि त्यो नेपाली मात्रै, खालि नेपालीले मात्रै त्यो अझै त्यहाँ एडभर्टाइज पनि नेपाली अझै भएन भने एउटा तामाङ नि भोटे नि के जाति हो आफ्नै भाषामा पनि दिइरहेको छ। अनि यो गोराहरू चाहिँ हामीभन्दा त्यो हामीभन्दा नजान्नेहरू होला, उनीहरूले चाहिँ गर्दैन। हामीलाई चाहिँ किन भन्दाखेरि हामी चाहिँ लाटो छौँ, यो के जाति के भूपी शेरचनले कोनि के जाति भनेर मूर्ख छौँ र त कोनि बलियो छौँ कि के भनेको छ, त्यस्तै हामी चाहिँ खालि ठगिने मात्रै, त्यस्तोमा नपरौँ भनेर मैले यो भिडियो बनाइराखेको छु। यदि तपाईँहरूलाई थाहा छ र यो राम्रो हो भने म यो भिडियो पनि देखाउँछु। एउटा के अरे धरानबाट आउनुभएको एउटा बहिनी या दिदी, बहिनी अब मभन्दा त त्यसै बहिनी होला, ऊ चाहिँ 15 वर्ष 18 वर्ष कुनै के के गरेको अरे, उसले चाहिँ कुनै के जाति अहिले घर अनि त्यहाँ दुबईमा दुईवटा कुनै के बनाउँदैछु अरे। I don't believe that, मलाई विश्वास लाग्दैन। म 15 वर्ष जागिर गरेर अहिले पनि म रेलमा, सायद रेलमा जागिर गर्ने कम्ती नेपाली छ, त्यसमा मैले राम्रै तलब खान्थेँ। यहाँको तलब नर्मल मान्छेको तलब त्यतिखेर 6 पाउन्डदेखि 10 पाउन्ड कति हुँदाखेरि मैले 20-25 पाउन्ड पनि खाएँ मैले। तर पनि मैले केही पनि गर्नु सकिनँ भन्दा पनि अब गर्नु र नगर्नु फेरि अब कम्ती तलब खाने गर्ने धेरैले नगर्ने भन्ने कुरो त आउँदैन। तर यदि भन्दै गर्दा हाम्रो मान्छे नफसियोस् भन्ने मेरो चाहिँ उद्देश्य हो। त्यो केही चाहिँ तिलिजाले हाम्रो मान्छे कति फसायो होला कि फसाएन होला त तपाईँहरू भन्नुहोस्। त्यो गोलकोसीले हाम्रो मान्छेको पैसा लग्यो कि लगेन होला, युनिटीले के गर्यो होला, त्यस्तोमा नपरोस् भनेर मैले यो मेरो आउनु पनि छैन जानु पनि छैन, म लाउँदा पनि लाउँदिनँ, तर म जस्तो अथवा मेरो मान्छेहरू नफसियोस् भनेर मैले यो भिडियो बनाइराखेको छु। तपाईँहरूलाई मनपर्छ पर्छ पर्दैन, तर यो चिज के हो यो भिडियो म अहिले देखाउँछु, कोनी के जाति नामको पछाडि यता सिओ जोडेको छ। त्यो बारेमा यदि त्यो राम्रो होस्, युनिटी जस्तो कोनी गोल्ड क्वेस्ट जस्तो नहोस्, त्यो चिजमा म पनि जोडिनु पाऊँ अनि पैसा कमाउँ सबैले, त्यो ठाउँमा हामी पुग्यौँ। तर यो के हो, त्यो युनिटी जस्तो गोल्ड क्वेस्ट जस्तो हाम्रो मान्छे नफसोस् भन्नुको उद्देश्यले मैले यो भिडियो बनाइराखेको छु। र यो बारेमा तपाईँहरू राम्रो जान्ने मान्छे अथवा यो पोख्त हुनुहुन्छ अथवा तपाईँहरू विशेषज्ञ हुनुहुन्छ भने आउनुहोस्। मेरो फेसबुकमा मेरो फोन नम्बर पनि छ, के अरे वाट्सएपमा पनि छ, त्यो फोन नम्बर वाट्सएप पनि हो, अनि त्यहाँ मेरो इमेल एड्रेस सबै कुरा छ, अनि म त्यहाँ सबै चिज छ। म इलामको मान्छे हो, दमकमा पढ्या बढ्या हो, अनि त्यस पछाडि म 40 सालमा लाउरे भएर हङकङ गएँ, इन्जिनियरमा 15 वर्षको पेन्सन पाएँ, तर अलि 15 वर्षभन्दा अलि पहिल्यै यो पेन्सन के के को हुन्छ हाम्रो लाउरेहरूको, त्यहाँ भएर अनि म इराक गएँ, ब्रुनाई गएँ, अनि त्यसपछि अहिले म फ्यामिलीसँग म फेल्ताममा छु, युकेको फेल्ताममा, फेल्ताम भनेको हेथ्रो एयरपोर्टको नजिक त्यहाँ छु। तपाईँहरूलाई चाहिन्छ भने मेरो फोन नम्बर त्यहीँ नै छ। मेरो घरको एड्रेस चाहिन्छ भने 7 Montrose Road, Feltham, TW14 8LP। त्यति गर्नु भने मेरो घरको ढोकामा तपाईँ आइपुग्नु सक्नुहुन्छ। त्यहाँसम्म तपाईँ आइपुग्नु र मलाई चाहिन्छ भने यदि मेरो उद्देश्य चाहिँ यति मात्रै हो, मेरो साथी अथवा म जस्तो मान्छे, म जस्तो लाटो मान्छे, वास्तवमा एउटा कुरो अघि पनि भने, त्यो बलियो छौँ र त के आर्मी बलियो चाहिँ हुन्छ तर लाटो हुन्छ क्या। त्यो लाटोमा म पनि लाटो, म जस्तो लाटो नफसियोस्, त्यो चिज मैले भन्नु खोजेको छु। यदि तपाईँहरूलाई यो चिजमा मलाई भन्दा राम्रो थाहा छ भने यो चिजमा राम्रोसँग मलाई केलाएर भनिदिनुहोस्, म पनि त्यसमा जोइन गरेर पैसा कमाउनु पाऊँ न मैले पनि, अनि खाऊँ न होइन, मिलेर तपाईँ म हामी सबै बसेर, मेरो परिवार, मेरो फ्यामिली, तपाईँको फ्यामिली, कस्तो मजाले हामी बसेर खाऊँ न होइन र। तर त्यो केपी कोनी के जाति पर्छ नि तिनीहरू जस्तो चाहिँ नखाउँ, त्यो चाहिँ फेरि पछि तिर्नुपर्ने, अहिले कस्तो अप्ठ्यारो भइरहेछ है, त्यस्तो चाहिँ नगरौँ। अनि त्यो छ है, ल त्यति गरेँ। अनि म बिचबिचमा त्यो हालिदिन्छु, त्यस पछाडि त्यो बारेमा सबै थाहा हुने मान्छेले मलाई प्लिज भनिदिनुहोस्। अनि त्यहाँबाट यस्तै भिडियो म यति राम्रो बनाउँछु कि यो यस्तो चिज रहेछ, यसरी यसरी पैसा कमाइँदो रहेछ, एमाजोनले त के कमाउँदो रहेछ र यो पो रहेछ त भन्ने खालको एउटा होस् के हामीमा। अनि त्यस पछाडि चाहिँ हामी पनि आमामा, मेरो पनि कार छ, न न न न न दुबईमा दुईवटा घर, अमेरिकामा के जाति नै मोर्गेजै अब सिद्धियो। अब यहाँ पनि मोर्गेज सिधाउनु पाए त कति राम्रो नि है। अब त्यस्तो पो होस् न है, त्यो चाहिँ अब त्यसरी गरौँ है। यो बारेमा विशेष तपाईँहरू थाहा हुनेहरूले मलाई इनबक्समा अथवा कुन हिसाबले मेरो सबै चिज त्यहाँ छँदैछ, मेरो फेसबुकमा छ के अरे, त्योबाट तपाईँहरूले मलाई प्लिज।
मर्गेज होला, कतिको कार लोन, स्टुडेन्ट लोन, कतिजनाको त क्रेडिट कार्डको लोन पनि होला। तर त्यो लोनबाट चाहिँ 3 देखि 5 वर्षमा चाहिँ म लोन मुक्त हुन्छु भनेर के तपाईँ विश्वास गर्नुहुन्छ?
के तपाईँले काम गरेको 3 देखि 5 वर्षमा रिटायरमेन्ट हुन सक्छु भनेर विश्वास गर्न सक्नुहुन्छ?
के तपाईँहरू ट्राभल गर्दा गर्दै पनि राम्रो अर्न हुन्छ भनेर विश्वास गर्नुहुन्छ? यदि गर्नुहुन्न भने चाहिँ यो भिडियो तपाईँहरूको लागि।
हुन्छ भने यो भिडियो तपाईँहरूका लागि।
हजुर नमस्ते सेवारो, मेरो नाम चाहिँ सुषमा।
हेलो नमस्ते, मेरो नाम चाहिँ अशोक चौधरी हो। म चाहिँ ओरिजिनली फ्रम टिकापुर काली नेपालबाट। हालसालै चाहिँ म युएसमा बसिरहेको, it's been like 10 years। अनि म चाहिँ पेसाले सेफ हो अनि साथसाथै यो अमेजिङ ग्लोबल बिजनेस पनि रन गरेको छु।
हजुर, अनि म चाहिँ ओरिजिनली नेपालको चाहिँ धरानबाट हो, तर विगत 11 वर्षदेखि चाहिँ यहाँनिर न्युयोर्कमा बस्दै आइरहेको थिएँ भने त्यो यो यस्तो खालके एमेजिङ प्लेटफर्म हामी दुईजनाले रन गरिरहेको छौँ। त्यही प्लेटफर्मबाट चाहिँ अहिले चाहिँ म यहाँनिर टेक्सासको राजधानी अस्टिनमा चाहिँ close to million dollar property लिएर चाहिँ म मुभ भएको छु। र यही प्लेटफर्म, जुन प्लेटफर्मले चाहिँ हामी दुईजनाको लाइफ चेन्ज गरेको छ, हु नोज भोलि गएर तपाईँको नि लाइफ चेन्ज हुनसक्छ। सो प्लिज कृपया गरेर स्क्रोल नगरिकन यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला।
भिडियो है।
सो अलिकति मेरो आफ्नो कथा भन्नु पर्दाखेरि चाहिँ 2014मा अशोक भाइ, जब फर्स्ट टाइम चाहिँ मैले मेरो छोरालाई न्युयोर्क ल्याएको थिएँ सिङ्गापुरबाट, लाइक एनी अदर इमिग्रेन्ट्स मैले पनि स्क्रचबाटै स्टार्ट गरेको हेर होइन।
हजुर,
सुरुमा चाहिँ मैले हाउसकिपिङ जब गरेँ, त्यसपछि नेल्समा काम गरेँ, त्यसपछि चाहिँ त्यो अरूको अन्डरमा त्यसरी काम गर्दाखेरि चाहिँ दिनको 11-12 घन्टा काम गर्नु पर्थ्यो। कहिले कहिले त सातै दिन काम गरेको रेकर्ड पनि छ भाइ होइन। त्यत्रो काम गर्दा पनि मलाई त्यो पाल्स एन्ड पाल्स अफ बिल्सहरू तिर्नु चाहिँ जहिले पनि हम्मे हम्मे हुन्थ्यो होइन। अनि I still remember those days when we used to live in a semi basement apartment, जुन चाहिँ दिउँसै अन्धकार हुन्छ होइन। त्यस्तो एपार्टमेन्टमा बस्दाखेरि चाहिँ जब जब रात पर्थ्यो भाइ होइन, मेरो छोराले यति खोक्थ्यो यति खोक्थ्यो because of lack of oxygen. As a mom मलाई चाहिँ यस्तो गिल्टी फिल हुन्थ्यो कि भाइ होइन, मेरो छोरालाई त यो ठाउँमा ल्याएँ तर के मैले गलत डिसिजन त गरिनँ, त्यो चाहिँ मलाई चाहिँ फिल हुन्थ्यो। त्यही भएर पनि हेर भाइ, यस्तो ल्यान्ड अफ अपर्च्युनिटीमा आएको छौँ, आफूले आफूलाई पुस गरेर आफ्नो लाइफ अथवा करियर अपग्रेड हुन्छ भने किन नगर्ने भनेर खोजिरहँदाखेरि चाहिँ मैले चाहिँ रियल स्टेट भेटेँ। अनि रियल स्टेटमा नि मैले रातारात पढेर मैले लाइसेन्स त निकालेँ, तर रियल स्टेट is something, पैसा चाहिँ हुन्छ, पैसा नहुने होइन, तर पैसाको साथसाथै त्यो अनुसारको स्ट्रेस हुने भाइ, अरूको पछि पछि लाग्नुपर्ने, क्लाइन्ट्सको कस्टमरको पछि, अनि त्यति मात्र नभएर चाहिँ मेरो छोरालाई टाइम दिनु नपाउने, अनिदेखि जति पनि मैले कमिसन ल्याएको चाहिँ ब्रोकरलाई होइन झन्डै झन्डै 20 to 30% चाहिँ दिनु पर्दाखेरि चाहिँ खटक्क खान्थ्यो मन। त्यही भएर पनि यस्तो खालको प्लेटफर्म खोजिरहेको थिएँ जहाँ चाहिँ आफै ओन बस होस्, सबै मेरो कमिसन मेरोमै होस् र हामी जस्तो इमिग्रेन्ट्सहरू जो चाहिँ पेचेक टु पेचेकमा दुःख गरेको त्यस्तो फ्यामिलीहरूलाई पनि हेल्प गर्न पाए हुन्थ्यो नि भनेर खोजिरहँदा चाहिँ अशोक भाइ मैले यो प्लेटफर्म चाहिँ थाहा पाएको। तिमीले कसरी थाहा पायो यो प्लेटफर्म?
मैले पनि थुप्रै ठाउँमा काम गरेँ दिदी, लाइक वर्ल्ड वाइड होइन। मैले चाहिँ पहिला इन्डियाबाट सुरुवात गरेको मेरो जर्नी चाहिँ, त्यसपछि दुबईमा काम गरेको, दुबईमा चाहिँ एकदम गाह्रो हुन्थ्यो। त्यसपछि चाहिँ मैले के गरेँ भने चाहिँ यो रोयल क्यारिबियन इन्टरनेसनलमा काम गरेँ, सिप क्रुज भन्छ त्यसलाई होइन, क्रुज लाइन। अनि त्यसपछि त्यहाँबाट चाहिँ मैले नेपालमा अर्थक्वेक गएपछि चाहिँ म युएसएमा आएँ। युएसएमा पनि थुप्रै होटलहरूमा काम गरेँ, एकदम गाह्रो हुन्छ यहाँ, 9 to 5, कहिले बिहान 5 बजी उठेर जानुपर्छ काममा होइन, अरूको अन्डरमा काम गर्नु पर्दाखेरि चाहिँ। अनि राति कतिखेर सकिन्छ थाहा हुन्न, डिपेन्ड अन the कतिखेर पार्टी हुन्छ हाम्रो रेस्टुरेन्टमा।
हो नि।
जो जो अब रेस्टुरेन्ट फिल्डबाट हुनुहुन्छ सबैलाई थाहा छ कतिको गाह्रो हुन्छ किचनमा होइन, 12 घन्टा उभिएर काम गर्नुपर्छ, कहिलेकाहीँ 15 घन्टा। अनि त्यसरी नै मैले चाहिँ अब के गर्नु पऱ्यो नयाँ चिज भनेर चाहिँ मैले आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्केर चाहिँ गर्न खोजेको। अनि त्यसरी चाहिँ मैले चाहिँ सोसियल मिडियामा चाहिँ हाम्रो निमासिसको भिडियो पाएँ, मेरो को अहिले मेन्टर हुनुहुन्छ, अनि उहाँलाई सोध्नु गर्दाखेरि चाहिँ एकदम सजिलो छ भन्नुभयो उहाँले चाहिँ। मैले बुझ्न खोज्दा चाहिँ कसरी हुन्छ, मैले गर्न सक्छु कि सक्दैन, आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्केर चाहिँ मैले पत्ता लगाउन खोज्दा चाहिँ यो बिजनेस चाहिँ एकदमै सजिलो लाग्यो मलाई चाहिँ। सबै इजी भिडियो बेस्ड ट्रेनिङ छ यसमा चाहिँ। सो हामीले चाहिँ केही गर्नु पर्दैन यसमा चाहिँ, हाम्रो अटोमेसन सिस्टम पनि छ यो बिजनेसमा चाहिँ, त्यही भन्नुभयो होइन। त्यति बुझेर चाहिँ मैले फटाफट जोइन गरिहालेँ कि यो बिजनेस चाहिँ।
अनि अहिले आएर चाहिँ अशोक भाइले एकदमै राम्रो गरी पनि राख्नु भएको छ र तपाईँहरूको यहाँनिर अगाडि चाहिँ 5 figures constantly in a month बनाएको त मेरो झन्डै झन्डै 3.5 वर्ष हुन लागिसक्यो। सो यदि तपाईँहरू पनि यस्तै खालको प्लेटफर्म खोजिराख्नु भएको छ भने चाहिँ प्लिज हामीसँग कनेक्ट हुनुहोस्। We are more than happy to help you, guide you र एसिस्ट you, किनकि अरूको अन्डरमा पेचेक टु पेचेकमा काम गरेर त we are not going anywhere, सबैजनालाई थाहा भएकै कुरा हो। सो एनिवे तपाईँहरूले हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि बाई एभ्रिवान।
धन्यवाद, बाई।